दर्शकवृन्द नमस्कार, डिस्कसन हिमालय च्यानलमा यहाँलाई फेरि पनि न्यानो अभिवादन। र यो कार्यक्रम सम्बन्धी म अनिल लगायत क्यामेराम्यान विवश विश्वकर्मा हामी आज यहाँ दार्जिलिङ नगरपालिका 17 नम्बर वार्ड अन्तर्गत सिस्टर निवेदिता ग्राम समाज भवनमा हामी आएका छौँ। तपाईँहरूलाई थाहा छ यहाँका 52 वर्षीय उमेश सुनामज्यू जो क्यान्सर पेसेन्ट हुनुहुन्छ उहाँ, अनि उहाँको सहयोगको निमित्त आज धेरै मानिसहरूले सहयोग गर्नुभयो, दार्जिलिङवासीले सहयोग गर्नुभयो। हिमाली च्यानल मार्फत हामीले एउटा बिन्ती बिसाएका थियौँ, उहाँलाई उपचारको निमित्त पैसा लाग्नेछ, रकम लाग्नेछ, अनि यो हाम्रो बिन्तीलाई तपाईँहरूले अलिकति पनि ठुक्राउनु भएन अनि सबैले अलिकति होस् या बेसी होस् त्यो रकम तपाईँहरूले दिनुभयो। अनि फलस्वरूप आज बिरामीलाई ट्रिटमेन्टको निमित्त उहाँलाई बेङ्गलोर लगेको कुरो पनि हामीलाई जान्नमा आएको छ। अनि आज विशेष गरी दार्जिलिङ सेवा संस्थानका प्रमुख श्रीमती शशि योन्जनको अगुवाईमा अनि उहाँको सहयोगीहरूको अगुवाईमा उहाँहरूले बाटा अघि एउटा डोनेसन बक्स राख्नुभएको थियो अनि त्यहाँ पनि थुप्रै मानिसहरूले गएर केही न केही भए पनि अर्थ सङ्ग्रहहरू भेट गर्नुभयो। अनि आज फलस्वरूप दार्जिलिङ सेवा संस्थानको पक्षबाट सिस्टर निवेदिता ग्राम समाजका प्रेसिडेन्ट सेक्रेटरीको उपस्थितिमा उहाँले बिरामीको परिवारलाई केही सहयोग पुर्याइरहनु भएको छ र आउनुहोस् यसको विस्तृत जानकारी हामी तपाईँहरूलाई यसरी नै दिइरहेका छौँ। दिदी, जुन चाहिँ तपाईँहरूले हाम्रो सिस्टर निवेदिता ग्राम समाजका निवासी उमेश सुनामज्यूको एउटा सहयोगको लागि जुन चाहिँ बाटो अगाडि एउटा दार्जिलिङ सेवा संस्थानले डोनेसन क्याम्पहरू गर्नुभयो है, त्यो विषयमा के बताइदिनुहोस् न हामीलाई।
हजुर हजुर, यो चाहिँ विशेष गरिकन हामी यहाँ सिस्टर निवेदिता ग्रामको हाम्रा उमेश सुनाम भाइ जो बिमारी हुनुहुन्छ, क्यान्सर पेसेन्ट हुनुहुन्छ, उहाँको विशेष गरिकन यहाँ हाम्रो निर्मला बहिनीले म कहाँ आएर चाहिँ उहाँहरूले एपिल गर्नुभएको थियो है, यसरी हाम्रो मेरो हस्बेन्ड बिमारी छ, त्यसले गर्दाखेरि अलिकति फन्ड उठाइदिनुहोस् न भन्ने कुरा गर्नुभएको थियो। र मैले भने म भिजिट आउँछु, आएर हेर्छु के कसो रहेछ भनेर भन्दा म यहाँ आएको थिएँ। आएपछि मैले उहाँ समाजको यहाँ सिस्टर निवेदिता ग्राम कल्याण समितिका उहाँ प्रेसिडेन्ट सेक्रेटरीलाई पनि भेटेर उहाँहरूसँग पनि सुझाव सल्लाह लिएँ, किनकि यो काम गर्न अघि हामी जहिले पनि जुनै काम पनि गर्दाखेरि हामी दार्जिलिङ सेवा संस्थाले मात्रै गर्दैनौँ, यो समाजलाई लिएर अगाडि राखेर हामी काम गर्छौँ। अनि त्यो गर्दाखेरि चाहिँ उहाँहरूसँग सल्लाह लिँदाखेरि चाहिँ हामीले डोनेसन क्याम्पै राख्ने भयौँ। अनि यो डोनेसन क्याम्प राख्दाखेरि चाहिँ यसमा चाहिँ अब उठाउनु त उठाउनु हो है, हाम्रो यहाँकै दार्जिलिङका एकदमै जनताले त जे पनि नाइ नभनिकन उहाँहरूले यथाशक्ति जति पनि दिनुहुन्छ नै, नाइ कहिले भन्नुभएको छैन। तर त्यहाँनिर बस्ने उठाउने पनि एउटा हाम्रो मान्छेकै खाँचो पर्छ है, म्यान पावर खाँचो पर्छ, किनभने हाम्रो पनि स्टुडेन्ट्सहरू छ, कोही टिचर्सहरू छ, कोही अफिसमा काम गर्नेहरू छ है।
चाहिन्छ होला।
त्यसले गर्दा हाम्रो पनि त्यति के अरे उसहरू भोलन्टियर्सहरू मेम्बर्सहरू निस्किनु त निस्किन्छ, तर भनेको जस्तो निस्किँदैन। त्यसले गर्दा उहाँहरूलाई पनि हामीले सहयोग मागेको थियो कि यहाँ तपाईँहरूको पनि सदस्यहरू हामीसँग त्यहाँ माथि चाहिँ डोनेसन क्याम्पमा चाहिँ पठाइदिनुहोस् भनेर भन्दा उहाँहरूले पनि पठाउनु भएको थियो। र यसरी हामीले 13 दिन चाहिँ उठायौँ।
अच्छा, टोटल कति दिन जस्तो तपाईँहरूले त्यहाँ 13 दिन गर्नुभयो है?
हजुर, 13 दिनमा चाहिँ 2 दिन जस्तो त त्यो पानी परेर राम्रो कलेक्सन गर्नु पायौँ न है, र पनि हामीले उठाइदिएकै छौँ।
हजुर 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 है।
हजुर
अनि आज चाहिँ तपाईँहरूको संस्थाको तर्फबाट चाहिँ यहाँ बिरामीलाई कति सहयोग गरिरहनु भएको छ?
हजुर, यो विशेष गरिकन हामीले टोटल 13 दिनको हिसाब पनि छ है हामीसँग। अनि यसरी हामीले 1,13,501 रुपियाँ है यो चाहिँ हामीले कलेक्सन गरेको छौँ है। डेलीको डेट वाइज छ हाम्रो यहाँनिर, किनभने उहाँको बहिनीहरू जति पनि हाम्रो दिनमा जो जति पनि बस्थ्यो अनि उनीहरूको पनि कलेक्टरको हामीले एक एकवटा अब किनभनेदेखि यो चाहिँ एज अ प्रुफ है हामीले प्रुफ राख्यौँ नै।
हजुर
अनि यस्तो किसिमले नै अब हामीले यहाँ जतिजना पनि आएको छ उहाँहरूको चाहिँ सिग्नेचर हामीले गराउँथ्यौँ, किनभने जो जो आएर कलेक्ट गरेको छ उहाँहरूको है कलेक्टरहरूको नामहरू यस्तो किसिमले पनि हामीले गराउँथ्यौँ है।
हजुर हजुर हजुर
यो यसरी अब किनभनेदेखि यो चाहिँ गराउनै पर्यो।
हजुर गाउँलेहरूको सिग्नेचर गाउँबाट जुन
हजुर हजुर, गाउँलेहरूको को को आएर बसिदियो ताकि उहाँहरूको पनि हामीले उहाँ समाजलाई पनि जनाउनु पर्यो। इभन हाम्रै संस्थाको जतिजना मेम्बर आएको होस् या भोलन्टियर्स आएको होस् मलाई पनि थाहा लागोस् भन्ने हिसाबले चाहिँ हजुर यसरी उठाउँथ्यौँ हामीले सधैँ नै।
त्यो तल अब काम भयो भने त्यो सुनाउनु अर्गनाइज काम बनाउनु पऱ्यो।
रिपोर्ट जस्तो हामीले बनाएको छौँ, किनकि हामीले सधैँ बनाउँछौँ कि दार्जिलिङ सेवा संस्था has organize donation camp to raise fund in aid of है क्रोनिक क्यान्सर पेसेन्ट है Mister Umesh Sunam, resident of Sister Nivedita Gram है, Sudhir Kumar Road, Darjeeling, ward number 8 17 होइन।
उहाँकै विषयमै लेखिदिएको छु, किनभनेदेखि उहाँले जब हामीलाई हेल्प माग्नु आयो त्यहाँदेखि बादमा चाहिँ यही मात्रै छ कि। अनि 13 दिनको 22 तारिकदेखिको 3 तारिकसम्म मात्रै हामीले कलेक्सन गरेको छौँ है। यो चाहिँ यहाँको अब सदस्य मेम्बर्सहरूले पनि सहयोग पुऱ्याएको छ भनेर यही लेखिदिएको छु। यहाँ तपाईँहरूलाई पनि त्यही किसिमले गरेको छौँ है। यो चाहिँ अब उहाँहरूलाई हामी पैसा दिनेवाला छौँ कि त्यसले गर्दा यो चाहिँ तपाईँहरूको समाजलाई, यो चाहिँ समाजमा चाहिँ रिपोर्ट यति म राख्छु यहाँ है।
ए हुन्छ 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 हुन्छ।
ल यो पनि अब यहाँ किन पैसाको है पछि पछि गएर खोजी सोजी गर्दा के गर्दा है होइन, र पनि
ए हुन्छ। ए होइन होइन होइन, त्यस्तो हुँदैन। एउटा हाम्रो समाज भएर चाहिँ म के भन्न चाहन्छु, यो त हाम्रो लागि ठुलो कुरो हो नि। अब तपाईँले गरिदिनु भयो, यसमा त समाज त आभारी रह्यो तपाईँहरूप्रति
तपाईँहरूलाई पनि एउटा प्रुफ हुन्छ नि त यो।
हजुर
होइन, घरको मान्छे र हामी समाजको हरेक मेम्बर तपाईँहरूप्रति आभारी। हामी भोलि दिनमा तपाईँलाई केही पऱ्यो भने हामी सहयोग गर्नु तयार छौँ, किनभने तपाईँले हामीलाई सहयोग गर्नुभएको छ।
हजुर
भोलि दिनमा तपाईँलाई केही पऱ्यो भने हामीलाई तपाईँले भन्नुहोस्, हामी तपाईँ यो समाज सिस्टर निवेदिता ग्रामको हरेक मेम्बरले तपाईँलाई सहयोग गर्छ।
हजुर यो तपाईँहरूलाई है, यो समाजमा हो।
समाजमा यो चाहिँ
अनि यहाँ चाहिँ हाम्रो बहिनीहरूलाई पनि हामी दिन्छौँ, किनभने उहाँहरूलाई पनि कसैले पनि आएर किनभने सोध्ला यसरी उठाइदिएको कति पैसा भयो के भयो भन्ने है।
घरको
त्यसले गर्दाखेरि चाहिँ बहिनीहरूलाई पनि हामीले यसरी दिएको छौँ है।
सबै छ।
यो चाहिँ अब तपाईँहरूलाई एउटा कपी है, अब यति चाहिँ हामीले पाएको छौँ भनेर है। यो चाहिँ एउटा चाहिँ हाम्रोमा रहन्छ है। हजुर, यो सबै
अब यति तपाईँले अब यो समाज
तपाईँले समात्नुहोस् यो चेन्जहरू छ,
यो छ है। यसमा चाहिँ लिफाहरूमा चाहिँ सबै चेन्जहरू छ है। यहाँ कति कति उठेको छ, 1 रुपियाँको अलगै छ है, यहाँ 1 रुपियाँको अलगै छ है।
1 रुपियाँको अलग्गै, 2 रुपियाँको अलग्गै गर्दै आउँदैछ चेन्ज पैसाहरू। त्यो चाहिँ
यहाँनिर चाहिँ 5 रुपियाँ र 10 रुपियाँ यसमा अलगै छ है। अनि यहाँ 2 रुपियाँ अलगै छ। यो चाहिँ अब यो पैसाहरू चाहिँ है एउटा भगवान्सँग पनि हामी बिन्ती गर्छौँ ताकि यो पैसा जुन चाहिँ पाउनु हुँदैछ भगवान्लाई हामी धन्यवाद दिन्छौँ है। यो पैसाद्वारा चाहिँ उहाँको जति पनि खर्च लाग्छ है दबाई पानीमा पुरा हुन सकोस् र एकदम चाँडोभन्दा चाँडो उहाँ जाति हुनु पनि सकोस्, किनभनेदेखि होइन भगवान्ले नदिएको ठाउँ कोही पनि छैन है। उहाँ नै हो हर्ता कर्ता हाम्रो सबै भर्ने है।
अचम्म अचम्म कुरा चमत्कार हुन्छ।
चमत्कार भइराखेको छ, हुनेवाला छ है। त्यसले गर्दाखेरि चाहिँ यो पैसा चाहिँ उहाँकै दबाई पानीमा चाहिँ खर्च गरिदिनुहोस् है। किनभने यत्रो दुःख गरेर समाजकै यहाँ सदस्य दिदीबहिनीहरूले साथै हाम्रै मेम्बर्सहरूले सबैजनाले सहयोग पुऱ्याएको छ है। राम्रोसँगले उहाँकै ट्रिटमेन्टको लागि खर्च होस् भनिकन ल बहिनी।
धन्यवाद छ हाम्रो दार्जिलिङ सेवा संस्थाको सबै सेक्रेटरी, प्रेसिडेन्ट, आजीवन सदस्यहरू, उहाँलाई धेरै धेरै हामी सिस्टर निवेदिता ग्राम कल्याण समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु पहिला नै। किनभने हाम्रो सिस्टर निवेदिता ग्राम कल्याण समितिको क्यान्सर पीडित श्री उमेश सुनामको गत 6 महिनादेखि नै बिमारले पक्रेको हो र हामीले सकेसम्म समाजबाट पनि उहाँलाई आर्थिक सहायताहरू लगभग 72,000 हामीले उहाँलाई सहायता पुर्याएकै हो। तर त्यो आर्थिक सहायताले नपुग्दा अपुग भएको खण्डमा चाहिँ हामी फेरि दार्जिलिङ सेवा संस्थाको हात समाउनु कर लाग्यो र उहाँको मार्फत आज हामीले रुपियाँ रकम 1,13,501 रुपियाँ प्राप्त गर्नु सक्यौँ र उहाँलाई म फेरि फेरि धन्यवाद दिन चाहन्छु।
1,11,501।
हाम्रो क्यान्सर पीडित श्री उमेश सुनाम यो पैसाले दबाई पानी गर्दै छिट्टै चाँडै नै अब जाति होस् भनेर म महाकाल बाबालाई प्रार्थना गर्दछु।
हाम्रा गाउँका बिमारी
उमेश सुनाम।
उमेश सोनामको जुन चाहिँ एउटा अवस्था, उहाँको एउटा शोचनीय अवस्था हुनको कारणले एउटा उहाँलाई एउटा ग्रस्त एउटा क्यान्सरले पीडित भएको थियो र उहाँलाई जति हाम्रो समाजले गर्नु थियो हामीले गऱ्यौँ, तर हामीले गरेर जुन चाहिँ एउटा उहाँलाई रकम चाहिएको थियो हामीले त्यो सकेनौँ र एउटा हामीले एउटा क्यान्सर सेवा संस्थालाई एउटा हामीले हात फैलायौँ र उहाँ आन्टीहरूले यसमा हामीलाई धेरै सहयोग गर्नुभयो। र म के भन्न चाहन्छु भने आन्टीहरूले जो हाम्रो गाउँका सदस्यलाई सहयोग गर्नुभयो, यसमा म सिस्टर निवेदिता ग्रामको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एउटा हाम्रो एउटा जसको अवस्था ठिक छैन, उसको जुन चाहिँ आर्थिक अवस्था ठिक छैन, उहाँलाई जुन चाहिँ सहयोग गर्नुभयो। अहिलेको समयमा आफूले त आफूलाई सहयोग गर्दैन, तर पनि उहाँले आन्टीहरूले गर्नुभयो र गर्दै आउँदैछ। आन्टीहरूले हरेक मान्छेलाई दुःखमा पर्ने मान्छेहरूलाई आन्टीहरूले सहयोग गर्दैछ। यसमा म उहाँलाई धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भने उहाँहरूलाई जुन चाहिँ आन्टीको एउटा संस्था छ, सेवा संस्था, उहाँहरूलाई हामीले सिस्टर निवेदिता ग्रामले दिनु त केही पनि सक्दैनौँ, तर इन फ्युचर केही दिनु पऱ्यो र केही सहयोग गर्नु पऱ्यो भने चाहिँ हामी हरदम अगाडि रहनेछौँ र उहाँहरूलाई हरेक कुरामा हामी सहयोग गर्नेछौँ। यति नै भन्दै म यो सानो